दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। निर्वाचन आउन मात्रै 60 दिन बाँकी, के कस्ता काम गर्दैछ निर्वाचन आयोग? धमाधम उम्मेद्वारी फिर्ताको घोषणा किन गर्दैछन् राजसभाका समानुपातिकमा परेका उम्मेद्वार? मन्त्रीकै कारण चुनावी निष्पक्षतामाथि प्रश्न, अन्तरिम सरकारमाथि नेकपा एमाले हुन सक्छ हाबी। ओली प्रचण्डको गोप्य रूपमा भेटवार्ता, काङ्ग्रेससहित चुनावी तालमेलको प्रयास सुरु। मन्त्री प्रधानमन्त्री बन्ने आशामा किन छन् हर्क साम्पाङदेखि बालेन शाह, रेणु दाहालसम्म? अध्यक्ष ओलीको स्थान हतपुक्का हुने बित्तिकै देशव्यापी चुनावी अभियानमा होमिने तयारीमा नेकपा एमाले। तोलामै 2100ले घट्यो सुनको मूल्यमा, कतिमा हुँदैछ कारोबार, यसबारेमा पनि जानकारी। प्रेम र धोकाका विभिन्न प्रसङ्ग उल्झँदैछन् बालेन र रविको उद्धारो सहमतिमा के छ त कार्यान्वयन गर्ने तरिका? दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष वा विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाइने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमको अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचन सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थप घट गर्न वा गराउन पाइने छैन। आचार संहिता अनुसार कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय वा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै पनि किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, स्ट्याचु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नपाइने व्यवस्था समेत निर्वाचन आयोगले गराएको छ। घर वा जग्गा धनीको स्वीकृति नलिई कसैको निजी संस्था वा संस्थागत समितिको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था समेत आचार संहितामा उल्लेख गरिएको छ। बालबालिकालाई निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नपाइने व्यवस्था समेत आचार संहितामा राखिएको छ। सार्वजनिक आवागमनमा समेत अवरोध हुने गरी कुनै पनि प्रकारको जुलुस गर्न नपाइने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तरिम सरकारका मन्त्रीका काम कार्यशैली, अभिव्यक्ति र संलग्नताका कारण निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठिरहेका छन्। सरकारका मन्त्रीले निर्वाचनमा कसलाई मतदान गर्ने जस्ता विषयमा सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल बनेको भन्दै आलोचना भइराखेको छ। यस्तोमा अन्तरिम सरकारले गराउने चुनावको औचित्यमाथि कस्तो प्रभाव पर्ला? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्रीहरूले दिने अभिव्यक्ति, उनीहरूको कार्यशैली, राजनीतिक गतिविधि जस्ता विषयले प्रश्नहरू भने उठिरहेका छन्, जसको प्रभाव निर्वाचनको निष्पक्षतामाथि बलियो ढङ्गले हुनेछ। तीन मन्त्रीहरूले दिएको अभिव्यक्ति नै अबको निर्वाचनमा जेनजी पुस्ताले हस्तक्षेप गर्नुपर्छ भन्नेदेखि नयाँ दल र व्यक्तिले चुनाव जित्नुपर्छ भन्ने केन्द्र देखिन्छ। के चुनाव सम्पन्न गराउने जिम्मेवारी पाएको अन्तरिम सरकारले यसरी अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्छ? पक्कै पनि विशेष परिस्थितिमा बनेको सरकारका मन्त्रीहरूले यस्तो अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्न। निर्वाचनको निष्पक्षता कायम गर्नका लागि भए पनि सरकारमा रहेकाले दलीय दृष्टिकोण, आबद्धता र पछि पोषण हुने किसिमका अभिव्यक्ति प्राय दिने गरिन्न। तर अहिलेका सरकारका मन्त्रीहरूले दिने यस्तै खाले अभिव्यक्तिका कारण चुनावको निष्पक्षतामाथिका प्रश्नहरू उठिरहेका छन्। यद्यपि चुनावमा जाने तयारीमा जुटिरहेको नेकपा एमाले पनि सरकारलाई प्रहार गर्ने यस्ता अस्त्रको उपयोग गर्दै गर्दा चुनाव गराउने बाटोमा सरकार नदेखिएको भनिराखेको छ। नेकपा एमाले सरकारले चुनावको माहौल र वातावरण निर्माण गर्न नचाहेको नेकपा एमालेको आरोपसँग मन्त्रीहरूका यस्ता गतिविधिले नै उत्तर दिने अवस्था बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तारूढ दलको आरोप लागिरहेको छ।
रासोपा सभापति रवि लामिछाने र ऊर्जा मन्त्री कुलमान घिसिङले लिखित रूपमै सभापति उपसभापतिमा बनाउने सहमति गरेपछि यसमा प्रश्न स्वाभाविक बनेका छन्। तर सरकारका प्रवक्ता समेत रहेका मन्त्री जगदीश खरेलले सरकारका मन्त्रीहरू दलमा रहेको आधिकारिक जानकारी आए हटाउँछौँ भनेका छन्। उसो त कुलमान घिसिङले रासोपाको उपसभापति स्वीकार गर्दै सहमति पत्रमा हस्ताक्षर नै गरिसकेका छन्। यस्तो स्थितिमा कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको कार्यालय उद्घाटनदेखि राजनीतिक सहकार्यका विषयमा सार्वजनिक रूपमै बोलिराखेका हुन्छन्। यस्तो हुँदा समेत उनी शक्तिशाली मन्त्रीको रूपमा राजनीतिक गतिविधि गरिरहेकाले पनि दलहरूले सरकारमाथि प्रश्न उठाउँदै आएको छ भने सरकारले समेत यो विषयमा ध्यान दिन सकेको देखिन्न। उसो त घिसिङ मात्रै नभई खेलकुद मन्त्री बब्लु गुप्ता समेत रवि बालेन कुलमान र कुलमान घिसिङ बीचको सहमतिको साक्षी बन्न पुगेका छन्। यसले अन्तरिम सरकारमाथिको अविश्वास फराकिलो बनाउँदै लगेको देखिन्छ, जुन कुरा सरकारले समयमै निदान गर्न नसक्दा चुनावी निष्पक्षतामाथिको सवाल थप पेचिलो बन्ने खतरा देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभए बारे सार्वजनिक भने भएको छैन। हिजो पनि केपी शर्मा ओली र प्रचण्डबीच भेटवार्ताको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेको र प्लेन डिले भएपछि काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको नेकपा एमालेका केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले हामीलाई जानकारी दिएका छन्। प्रचण्ड आज आइतबार भारतको नयाँ दिल्ली जानु अघि अगाडि केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भनेका छन्, नेपाली काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो भने लागि नसकेको उनले स्पष्ट पारेका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनीत हुन्। राष्ट्रपतिबाट मनोनीतको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनीत हुने कानुनी व्यवस्था रहेको छ। बाँकी 18 सिटका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र नेकपा एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले तीनवटै पार्टीबीच तालमेलको प्रयास भइराखेको छ। राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, रमेश लेखक, डा प्रकाश शरण महत, नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल र माओवादीका नेता वर्षमान पुन लगायतका नेताहरू दुई पक्षीय र बहुपक्षीय छलफलमा जुटेका छन्। यही पुस 23 गते मनोनयन दर्ताको समय छ। यसकारण पनि नेताहरूबीच संवाद बाक्लिएको छ, तर नेताहरूले भेटघाट विषयमा औपचारिक रूपमा भने बोल्न चाहिरहेका छैनन् अथवा मानिरहेका छैनन्। काङ्ग्रेस नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा दलहरूबीच छलफल चलिरहेको जानकारी दिएका छन्। उनले नेपाली_खबर मिडियासँग कुराकानी गर्दै भने, तर केही टुङ्गो लागिसकेको अवस्था होइन। प्रमुख तीन दल नै मिलेर चुनाव लड्ने प्रयासमा रहेका नेताहरूको तर्क छ, ठूला शक्तिहरू मिले भने एउटा बलियो सन्देश जाने कि संविधान बनाउने शक्ति एक ठाउँमा छन्। चुनावी परिणाममा पनि ठुलै तलमाथि हुँदैन, कसैले कसैको केही सिट तल माथि हुने नै हो। यदि राष्ट्रिय सभाको निर्वाचनमा प्रमुख तीन दल मिले भने अर्को प्रतिस्पर्धी दल नै हुने छैन, किनभने साथै प्रदेशको मतभारमा तीन दल मिल्दा धेरै नै बलिया हुनेछन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुनेछन्। 7वटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 जना मतदाता रहनेछन्। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका पदाधिकारीको मतभार 19 जना रहेको छ। कोशी प्रदेशमा नेकपा एमालेको 4210, काङ्ग्रेसको 3722 र नेकपाको 1623 मतभार जोड्दा 9555 पुग्छ। यो कुल मतभार 10,135 को 90% हो। मध्य प्रदेशको मतभारमा पनि त्यस्तै बाहुल्यता देखिएको छ। साथै राष्ट्रिय सभाको निर्वाचन सफल पारे लगत्तै यी ठूला शक्तिहरू प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन गरेर जाने तयारी थालेका छन्। नयाँ शक्तिहरू एक ठाउँमा उभिएपछि ठूला दलहरूको निद्रा हराम भइरहेको छ। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूको यतिखेर भोक, निद्रा, प्यास सबै हराएको अवस्था छ। त्यसले गर्दा पनि अहिलेबाट यिनीहरू मिल्न थालेका छन्। मात्रै निर्वाचन आउन 60 दिन बाँकी रहँदा ठूला भनिएका बुढा नेताहरूको दौडधुप बढिरहेको छ। काङ्ग्रेस, एमाले र माओवादी लगायत दलहरू अब गठबन्धनको तयारीमा छन्। उता भने बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेले टक्कर दिएसँगै यता भने बुढा पुराना नेताहरू थोत्रा भइसकेका र बेकामी नेताहरूको भेटघाट बाक्लिनु स्वाभाविक हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको स्थान हत र पासपोर्ट रोक्का फोका हुने बित्तिकै चुनावी अभियानलाई तीव्रता दिने आन्तरिक तयारी थालेको छ। संसद पुनर्स्थापनालाई पहिलो र निर्वाचनलाई दोस्रो प्राथमिकतामा राखेको नेकपा एमाले भदौ 23 र 24 गतेको घटनाको जाँचबुझ आयोगले ओलीमाथि लगाएको स्थान हत र पासपोर्ट रोक्काको विरोध गर्दै आइरहेको छ। स्थान हतका कारण ओली काठमाडौँ उपत्यकाभन्दा बाहिरका कार्यक्रममा सहभागी हुन पाइरहेका छैनन्। स्थान हत हट्ने बित्तिकै केपी शर्मा ओली देशव्यापी पार्टी अभियानमा हिँड्नेछन्। नेकपा एमालेका एक पदाधिकारीले भने त्यो चुनावी अभियान आन्दोलनकै रूपमा हुनेछ। निर्वाचन आयोगले भदौ 23 र 24मा भएको घटनाबारे तत्कालीन प्रधानमन्त्रीको हैसियतले उनको बयान लिने र त्यसपछि स्थान हत हटाउने तयारी गरेको छ। ओली पनि आयोग समक्ष आफ्नो भनाई दर्ज गराउने पक्षमा उभिएका छन्। यद्यपि नेकपा एमाले आयोगको काम कारबाहीलाई मान्यता नदिने निर्णय गरिसकेको छ। छानबिन आयोगले छानबिन र जाँचबुझका लागि भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन जिल्ला अधिकारी छविलाल रिजाल,